तपाईँको घरको अवस्था के छ र विदेशमा रहेका नेपाली, स्वदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम विदेशमा रहनुहुने दाजुभाइहरूलाई अब भन्नै पर्दामा मेरो चाहिँ अब आर्थिक अवस्था अलि नाजुक छ। मण्डन देउपुर नगरपालिका काभ्रेपलान्चोक मण्डन देउपुर नगरपालिका 11 हो, तिमल्सिना गाउँ बस्छु। अब अहिले मेरो आर्थिक अवस्था चाहिँ अलिक गम्भीर भएको छ। मेरो कुनै भनौँ न अब केही नभएको र अहिले उपचार गर्नको लागि अलिक गाह्रो भएको कारणले गर्दाखेरि चाहिँ विदेशमा रहने दाजुभाइहरूलाई चाहिँ म सहयोगको लागि अपिल गर्न चाहन्छु। अब 16 वर्षको उमेरमा यो घातक रोग लागेको छ। अब छैन, अब केही पनि छैन। त्यस कारणले गर्दाखेरि चाहिँ बाबुलाई चाहिँ बचाइदिनु होला भनेर म अनुरोध गर्छु। बाबु,
किन? उहाँलाई भएको चाहिँ के हो?
हजुर,
उहाँको, तपाईँको बुवा?
हजुर,
उहाँलाई भएको के हो?
उहाँलाई ब्लड क्यान्सर हो।
ब्लड क्यान्सर?
हजुर,
कहिले थाहा पाउनुभयो उहाँलाई ब्लड क्यान्सर भयो भनेर?
भयो अहिले 1.5 महिना जति भयो।
1.5 महिना भयो। अनि उहाँको उपचार कसरी भइरहेछ अहिले?
उहाँको उपचार तपाईँको अब त्यही हो, दाजुभाइ बुवा आमा इष्टमित्रहरूले सहयोग गरिरहनु भएको छ, त्यसै गरिरहेको छ।
तपाईँको घर चाहिँ?
काभ्रेपलान्चोक मण्डन देउपुर 11 नगरपालिका 11।
11 11 पर्छ है। अनि उहाँलाई अब कसरी उपचार गर्न सकिन्छ भनेको छ डाक्टरले?
अब अहिले पहिलो किमो सकियो, अब दोस्रोमा अहिले आएको छ। अब 6 महिना चाहिँ हस्पिटलकै रनिङ हुन्छ, त्यसपछि फलोअप।
ए, भनेपछि यो के किमो दिएर नै ब्लड चेन्ज गर्ने हो कि के हो?
हजुर, किमोबाटै उसको त्यो रोग चाहिँ सखाप हजुर।
गर्ने। एकचोटि किमो गर्दा कति जति पैसा पर्छ?
अहिले लगभग तपाईँको 1.5 लाखदेखि 2 सम्म पर्छ
एकचोटि किमो गर्दा। भनेपछि तपाईँहरूले यो गाउँपालिका नगरपालिकाबाट पनि केही सहुलियतहरू पाउँछ, त्यो पाएको छ कि छैन?
हजुर। 1 लाख रुपियाँ, 1.5 लाख रुपियाँ आयो। त्यो 1.5 लाख रुपियाँ यहाँ हस्पिटलबाट भयो। भनौँ न अब 1 लाख रुपियाँ चाहिँ क्यान्सर रोगको आउने रहेछ, त्यसपछि 50 थप भयो। अहिले त्यसै भइरहेछ।
अनि अब एकचोटि किमो गर्दाखेरि कति महिनामा कतिचोटि किमो गर्नुपर्छ?
महिनामै गर्नुपर्छ।
एक एक महिनामा होइन?
हजुर, एक एक महिनामा लगातारै 6 महिनामै।
भनेपछि एक महिनामा गर्दाखेरि 1.5 लाख रुपियाँ लाग्छ।
हजुर,
अनि पैसा त धेरै लाग्ने रहेछ, कसरी सम्भव छ त यो गर्नलाई?
अब त्यही हो, साथीहरू दाजुभाइहरूले अलिअलि सहयोगकै हिसाबमा अहिले गरिरहेको छ। अब हेरौँ।
कति वर्षको हुनुभयो उहाँ?
अहिले 17 वर्ष प्रवेश भयो।
17 वर्ष प्रवेश है। अनि पहिलो पटक चाहिँ कसरी थाहा पाउनुभयो कि उहाँलाई ब्लड क्यान्सर छ भनेर?
पहिला चाहिँ टाउको दुख्ने, रिङ्गटा चल्ने, अनि जिउ सुकेर जाने, कालो हुने, अनि ज्वरो आउने। अनि त्यस कारणले गर्दा मैले भक्तपुर जनस्वास्थ्यमा चेक गर्दाखेरि चाहिँ ब्लड कम छ भन्ने भयो त्यहाँको चिकित्सकहरूले। अनि कि पाटन कि सिभिल लानु भन्नुभयो। अनि त्यसपछि भोलिपल्ट ल्याउने क्रममा चाहिँ बाबुलाई अलिक धेरै च्यापेको कारणले मैले राति 11 बजे नै यहीँ लिएर आएँ।
यहाँ ल्याएर भर्ना गर्नुभयो, त्यसपछि ब्लड क्यान्सर भन्ने थाहा भयो।
हजुर, हजुर, 90% भएको रहेछ।
ए, अब अहिले यो भिडियो तपाईँको देश विदेशबाट हेरिरहनु भएको छ, तपाईँको आर्थिक अवस्था पनि एकदमै कमजोर छ, आमा हुनुहुन्न भन्ने कुरा थाहा भयो होइन?
हजुर,
के भन्न चाहनुहुन्छ देश विदेशमा रहेका नेपालीहरूलाई?
अब जति भए सहयोग गर्ने दाजुभाइहरूलाई मनैदेखि धन्यवाद छ। अब उहाँहरूकै कारणले गर्दा आज दोस्रो साइकलमा आएको छ। अब अझै पनि सहयोग गर्नुहुन्छ कि भन्ने आशा छ।
धन्यवाद।
तपाईँको घरको अवस्था के छ र विदेशमा रहेका नेपाली, स्वदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम विदेशमा रहनुहुने दाजुभाइहरूलाई अब भन्नै पर्दामा मेरो चाहिँ अब आर्थिक अवस्था अलि नाजुक छ। मण्डन देउपुर नगरपालिका काभ्रेपलान्चोक मण्डन देउपुर नगरपालिका 11 हो, तिमल्सिना गाउँ बस्छु। अब अहिले मेरो आर्थिक अवस्था चाहिँ अलिक गम्भीर भएको छ। मेरो कुनै भनौँ न अब केही नभएको र अहिले उपचार गर्नको लागि अलिक गाह्रो भएको कारणले गर्दाखेरि चाहिँ विदेशमा रहने दाजुभाइहरूलाई चाहिँ म सहयोगको लागि अपिल गर्न चाहन्छु। अब 16 वर्षको उमेरमा यो घातक रोग लागेको छ। अब छैन, अब केही पनि छैन। त्यस कारणले गर्दाखेरि चाहिँ बाबुलाई चाहिँ बचाइदिनु होला भनेर म अनुरोध गर्छु।